Hello everyone, good morning सबैलाई है। आज चाहिँ खुसियाली अर्कै छाएको छ। आफै जन्मेको ठाउँ हैन, दार्जिलिङ डिस्ट्रिक्टमा भनेर त भन्न नमिल्ने गाइस, जन्मेको त म यहाँ हुँदै हैन, तर हाम्रो बाबाहरूको चाहिँ अब पहिलाको जन्मेको ठाउँ चाहिँ यहीँ हो। अब यहाँ पनि अब कुन चाहिँ कुनामा हो भनेर मैले खोजिरहन पर्दैन, मलाई थाहा छ, किनभने हाम्रो बाबाहरूको जन्मेको ठाउँ हैन दार्जिलिङ खाँदबारी भनेर उहाँहरूले पहिल्यैदेखि भनिराख्नु भएको छ। अब यो दार्जिलिङ हेर्नुहोस् है, यत्रो ठुलो सिटी छ, यत्रो ठुलो, अनि यहाँनिर अब हाम्रो पक्कै न पक्कै कोही आफन्तहरू त हुनुहुन्छ होला नि त। तर जब मान्छे टाढा हुन्छ नि, मन पनि टाढा हुन्छ नि त। अनि त्यो मन टाढा भएको मान्छेहरूलाई चाहिँ अब हामीले फेरि नजिक बनाउन सकिँदो रहेनछ। त्यसको लागि म यहाँनिर हाम्रो आफ्नो मान्छे कोही पनि चिन्दिनँ है, कोही पनि चिन्दिनँ। हुनु त यहाँ पक्कै हुनुहुन्छ हाम्रो बाबाको अरू पनि धेरैजना आफ्नै मान्छे धेरै हुनुहुन्छ यो दार्जिलिङमा, तर चिनिँदैन के। बाटोमा जस्ट अब हिँड्दै गर्दाखेरि ठक्कर मारियो भने पनि अब सरी भन्ने हुन्छ त्यहाँनिर परिस्थिति, तर तिमी मेरो आफ्नै मान्छे हो नि भनेर यस्तो हुँदैन के। त्यो कुरामा चाहिँ म एकदमै निशब्द छु अरू साथीहरू, किनभने यो कुराले हामीलाई धेरै मन छुन्छ। पहिलाको जमानामा फोन थिएन होइन, पहिलाको जमानामा यस्तो अहिलेको जस्तो नेटवर्क थिएन। यो अहिलेको जेनेरेसन चाहिँ एकदमै पक्का छ, मान्छेहरू टाढाकोलाई नजिक बनाउँछ र नजिककालाई टाढा बनाइरहेकै हुन्छ। यो कुराले चाहिँ एकदमै म निशब्दै छु, किनभने यत्रो ठुलो अब दार्जिलिङमा आएर पनि हाम्रो बाबाको सन्तानहरू एउटा पनि भेट्न पाएन, किनभने चिनजान छैन, देखाभेट छैन कहिल्यै। जन्मेको ठाउँ भनेर बाबाहरूले धेरै भन्नुहुन्छ, त्यो जन्मेको ठाउँमा पनि त कति छरछिमेकी हुनुहुन्थ्यो होला, कतिजनाले चिन्नुहुन्थ्यो होला बाबालाई। आज त्यो ठाउँबाट कोही यहाँ आउनुभएको छ भने बजारतिर भेट भयो भने फलानुको छोरी होइनस् भनेर सोध्ने मान्छे पनि छैन। पहिलाको जमाना साँच्चै नै एकदमै पाके जमाना भन्न पनि नमिल्ने कि, तर साँच्चै मलाई चाहिँ त्यस्तै लाग्छ कि अहिलेको जस्तो नेटवर्कको जमाना थियो भनेदेखि मान्छे जहाँ बसे पनि आफ्नो मान्छे चिनजान गराउने अवसर पाइन्थ्यो होला भन्ने लाग्छ गाइज। तापनि ठिकै छ, के गर्नु, यस्तै हो। अब हामी यही जेनेरेसनमा जन्म्यौँ, हाम्रो बाबाहरू त्यो जेनेरेसनमा जन्मिनु भयो, त्यो जेनेरेसनलाई पनि हामीले नराम्रो भन्न सकिँदैन होइन। अब यो जेनेरेसनमा जन्मिनेहरू त धेरै भाग्यमानी के, धेरै भाग्यमानी, त्यहाँभन्दा भाग्यमानी मान्छे अरू कोही पनि हुँदैन। चाहे खाना नपाएर एकै छाक मात्र खाएर किन नबसौँ, तर यो जेनेरेसनको नानीहरूलाई पहिलाको जस्तो अब एकदमै दुःख छैन के, दुःख छैन। चाहे आफ्नो बाबुआमै किन नहोस्, तर अरूबाट पनि सहारा, सपोर्ट, सहयोग यस्तो गरेर पनि मान्छेहरू अहिले धेरै अगाडि बढिसक्नु भएको छ। त्यो केले भन्दाखेरि त्यो नेटवर्कले हो के, अहिलेको वाइफाईले हो के। यो जेनेरेसनको पारै अर्कै छ के गाइस, पारै अर्कै छ। सो त्यही भएर मलाई पनि त्यही लाग्छ होइन। अहिले म पनि दार्जिलिङ त आइपुगेँ, अब त्यो खाँदबारी भन्ने जग्गा पनि मैले देखेको छैन है। किन देखेको छैन भन्दाखेरि हाम्रो बाबाहरू होइन अब गइसकेको हाम्रो बाबाहरू यहाँबाट सरेर तल मधेस झरिसक्नु भएको, अनि त्यो झरिसकेको अवस्थामा बाबाहरू कहिल्यै पनि फेरि घुमेर दार्जिलिङ आउनु भएन होला। किन आउनु भएन? पहिला यहाँ धेरै दुःख थियो अरे। अब कुनै पनि आफूलाई चाहिने सरसामान, घरको रेगुलर चाहिने चिजहरू पनि अब बोकेर लानु पर्थ्यो अरे। अहिले पनि बोक्नु त बोक्नु नै पर्छ, बट यहाँनिर अहिलेको त्यस्तो पहिलाको जस्तो दुःख छैन नि त गाइस। त्यो भएकोले गर्दाखेरि हाम्रो बाबाहरूलाई चाहिँ के लाग्छ, दार्जिलिङ चाहिँ साह्रै दुःख ठाउँ रहेछ, यहाँ बस्न नहुने रहेछ, छोराछोरी पढ्न पाउने रहेनछन्, अब कति हो कति हिँडेर नुन बोकेर खानुपर्ने, अब त्योभन्दा बेसी दुःख के होला र भन्ने लागेर हाम्रो बाबाहरूले चाहिँ यहाँको जग्गा जमिन सबै बेचिदिएर अनि तल झर्नुभएको अरे। इनकेस हाम्रो बाबा पनि सानै हुनुहुन्थ्यो त्यति बेला, अब यस्तै भनौँ जेन्जी के, अहिलेको ट्याक्कै जेन्जी भन्दा हुन्छ, अब त्यस्तै 20-25 वर्षको हाम्रो बाबा। अनि हजुरआमाले चाहिँ यहाँको जग्गा जमिन बेचिदिएर छोराले दुःख पाउँछ होला भनेर तल मधेसमा लगेर किनेर राखिदिनु भएको अरे। तैपनि हाम्रो हजुरआमा त छिटै बित्नुभयो तल जाने बित्तिकै, त्यत्रो धेरै तल गएर तलको सृष्टि पुरा गर्न पनि भ्याउनु भएन भन्ने सुनिन्छ। हजुरबा त यहीँ खस्नुभएको अरे, यही दार्जिलिङको यही खाँदबारी कहाँ हो अब साथीहरू, मलाई त त्यत्रो थाहा छैन, तर यही दार्जिलिङको खाँदबारीमा चाहिँ खस्नुभएको भनेको सुनियो। अहिले बाबाहरूले कुरा गर्नुहुन्छ कहाँ गाई गोठ थियो अरे, कहाँनिर बाबा सानै त्यति बेला व्रतबन्ध पनि नगरेको स्थितिमा चाहिँ हाम्रो बाबाको बाबा खस्नुभएको अरे।
अनि त्यो बेलाको सम्झिँदाखेरि हाम्रो बाबाले कति स्ट्रगल गर्नुभएछ होइन। एउटा आफ्नो बाबाको टाउकोबाट हात हट्दाखेरि चाहिँ साह्रै दुःख पीडा हुन्छ गाइस होइन। त्यो चाहिँ म पनि रियलाइज गर्छु के गाइस, किनभने स्वयं आज मेरो छोरी पनि त्यस्तै अवस्थाबाट गुज्रिरहेको छ नि त। त्यो हुँदाखेरि चाहिँ म त्यो दुःख चाहिँ यस्तै थियो होला भन्ने मलाई पक्कै पनि लाग्छ कि गाइस। त्यो दुःख सम्झिँदा बाबाको जुन स्ट्रगल थियो त्यो सम्झिँदाखेरि चाहिँ मेरो छोरीले अहिले जस्तो भोगिरहेछ त्यस्तै भोग्नु पर्ने अवस्था थियो होला बाबाको पनि भन्ने लाग्छ कि मलाई। किनभने हाम्रो हजुरआमाले पनि 4-5 जना सन्तान होइन, अब 3 छोरी एउटा छोरा हाम्रो हजुरआमाको। अब हजुरबा बितेपछि त्यस्तै अवस्था थियो होला। अब यत्रो दार्जिलिङ सहरमा आफ्नो मान्छे गुमाउनु पर्दाखेरि कतिको पीडा हुन्छ भन्ने कुरा अहिले मबाट पनि, म आफै पनि त्यो मलाई अनुभव भइसकेको छ। सो त्यति बेलाको अब अवस्थामा हाम्रो हजुरआमाले पनि त्यस्तै भोग्नु भएको थियो होला। अनि सो मैले पनि अहिले त्यही भोगिरहेको छु भन्न खोजेको त होइन, तर त्यो पहिलाको र अहिलेकोमा धेरै डिफ्रेन्ट छ गाइस होइन। अनि धेरै नबोलाउँ, यति नै हो। दुःख भनेको त्यस्तै हो। सुख भन्ने आफ्नो नसिबमा हुन्छ भने दुःख भन्ने आफै हातले बनाउने हो। अब जहाँ हामी मेहनत गर्छौँ त्यहाँ त दुःख पक्कै पनि हुँदैन, जहाँ मेहनत गर्दैनौँ त्यहाँ सुख पनि हुँदैन होइन। त्यही हो, अब पहिलाको कुरा नगरौँ, त्यस्तै भइरह्यो। अब अहिलेको कुरा गर्नुपर्दाखेरि चाहिँ फिलहाल दार्जिलिङ धेरै डेभलप भइसकेको छ गाइस, धेरै नै डेभलप भइसकेको छ। मलाई चाहिँ लाग्छ अहिले यहाँ हुनुहुने सबै अब बासिन्दा, दार्जिलिङ बासिन्दाहरूलाई चाहिँ सुख नै छ होला जस्तो लाग्छ। तर हरेकको एउटा एउटा दुःख हुन्छै हुन्छ गाइस। मेरो साथीको पनि धेरै दुःख रहेछ। अब के को दुःख भन्दाखेरि पक्का पनि पैसाको दुःख त होइन, तर हेर्नुहोस् साथीहरू, मेरो साथीको पनि 5वटा ट्याङ्की छ पानीको होइन, 5वटा ट्याङ्की छ। अब तपाईँले हेर्न सक्नुहुन्छ, म देखाउँदैछु तपाईँलाई यहाँनिर। यो 5वटा ट्याङ्की हेर्नुहोस् है पानीको। यहाँ एउटा ट्याङ्की छ, एम्टी भएको छ यो पनि है। यहाँ एउटा ट्याङ्की छ, यो पनि एम्टी छ। सो यहाँ पनि एउटा ट्याङ्की छ, एम्टी छ। यहाँ त झन् छ त, अब छ कि छैन, यो त बन्द गरेको छ कहिलेदेखि होइन। अब यहाँ हेर्नुहोस् है साथीहरू, त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ है। अब यहाँ पनि यति बिचराले जर्किनहरू राखिरहेछ। अब उसको त धेरै भएको छैन होला, यहाँ बिहा भएको 5 वर्ष पनि भएको छ कि छैन, मलाई त्यो चाहिँ अब पुरापुरी थाहा भएन। बट मेरो साथीको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो 5वटा ट्याङ्की पनि अब आजदेखि होइन, यो खाली परेको है, खाली परेको यो 5वटा ट्याङ्की चाहिँ भन्नुहुन्छ भने भयो अरे उसको 2 वर्ष हुन लाग्यो भन्दै थियो। अब मैले त्यसरी अब निहालेर त सोधिनँ, किनभने मान्छेको दुःख हरेक ठाउँमा बसेर एउटा एउटा त भोग्नै पर्ने हुँदो रहेछ। छैन बिचरा पानी बिचराले भन्नुहुन्छ यस्तो यो जर्किन छ नि, यो सानो सेतो सेतो जर्किन देख्दै हुन्छ नि तपाईँहरू, यो सेतो जर्किनमा चाहिँ उसले किन्छ के बिचराले, एउटा जर्किनले भ्याउँदैन कि उसलाई। यस्तो जर्किन दिनमा उसको 20वटा लाग्छ, नुहाउनु पर्यो, कपडा धुनु पर्यो, घर सफा गर्नु पर्यो, खाना बनाउनु पर्यो, वासरुमलाई यति नै चाहिन्छ पानी होइन। त्यो सबै बिचराले किनेर युज गर्छ। छैन पानी कति बिजोग। हामी अब तल बस्नेहरू ए पानी भनेर त बाल्टी बाल्टी फ्याँकिन्छ नि त, एउटा कपडा पखाल्नु यति एक बाल्टी पानी निकाल्यो, अनि त्यो एउटा कपडा पखाल्दा कति पानी वेस्ट भयो त होइन। हामी पानीको मोल थाहा पाउँदैनौँ नि गाइज। तर कुनै दिन तपाईँहरू दार्जिलिङ आउनुभयो भने देख्नुहुनेछ पानी पनि लाइफमा कति इम्पोर्टेन्ट छ, छैन भने कति दुःख हुन्छ भनेर है। अनि बिचराले तल हेर्नुहोस् ल, तल यो तल छ नि, यो तल तल नै छ नि, यो तलबाट चाहिँ बिचराले त्यो जर्किनको पानी बोक्छ कि बिचरा। माया लाग्यो कि मलाई। पानी भन्ने कस्तो चिज हुँदो रहेछ गाइस, छैन भने पनि दुःख, छ भने पनि धेरै सुख भनेको पारा तलबाट बोकी ल्याउँछ के। अनि अब त्यस्तै हो गाइस, म बोकिदिउँ भने मेरो त झन् हालतै छैन, अब हिँड्दा हिँड्दै सुकिसकेको मान्छे म झन् के बोकिदिने होइन। अब यहाँनिर उसलाई धेरै बसेर दुःख दिन पनि मन छैन मलाई। अब बिचरा उसको हत्ते छ, आजको दिन बसिदेऊ, आजको दिन बसिदेऊ, यत्रो टाइम बाद हामी भेट भएको।
हामीले राम्रो गफ पनि गर्न पाएको छैनौँ, आजको दिन बसिदेऊ न भनेर उसको हत्ते छ। ठिकै छ, म आज बस्छु है। मलाई पनि यति धेरै दुःख, पानीको अभाव, उसलाई कष्ट दिइराख्न मन छैन। तैपनि हामी अब साथी साथीमा सेयर हुन्छ यस्तो कुराहरू। सो सबैजनाले अन्यथा नलिनुहोस् होला, उसको दुःख देखाएको होइन, मैले पानीको मोल बुझाउन खोजेको हो। सबैजना आफ्नो ठाउँमा रहेर पानी ठिक्क युज गर्नुहोस् होला। तल मधेसमा छु या माथि पहाडमा छु, पानी छ मेरो त भनेर हलङ लङ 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 नबगाइदिनुहोस्, किन पानी भन्ने कुरा मान्छेको जीवनमा अमूल्य चिज हो। छ भने पनि सुख हुन्छ, मात्तिन्छन् मान्छे, छैन भने कति अभाव हुन्छ। त्यो नभएको मान्छेलाई सोधेर एकचोटि तपाईँहरूले विचार गर्नुहोला भन्दै अहिलेको यो भ्लग यहीँ समाप्त गरेँ गाइस। यस्तै छ है, आफ्नो मान्छे बिनाको सहर हो यो चाहिँ, भएर पनि दुःख पाउनु भनेको यसलाई भन्छ है गाइस। ल बाई, सबैजनाले भ्लग हेरेर आनन्द लिनुहोस् होला है।